तारकेश्वर नगरपालिका कृषिमा पनि छ, कृषियोग्य जमिनहरू त्यहाँ छन्। सँगसँगै पर्यटनमा पनि हामीले हाम्रो नगरपालिकामा पर्यटकहरूलाई भित्राउन सक्ने पोसिबिलिटी पनि छ। अहिले बुझिरहनु भएकै छ होला। तारकेश्वर नगरपालिकामा हामीले जुन मन्दिरबाट हाम्रो नगरपालिकाको नाम राख्यौँ, त्यो मन्दिरमा जानको निमित्त पनि हामी लगभग 1 घन्टा 45 मिनटको त्यो डिस्टेन्समा पदयात्रा सृजना गरेर जान पनि सक्छौँ। तारकेश्वर मन्दिरमा पुग्नको निमित्त जङ्गल जङ्गलको बाटो जुन निकुञ्जभित्रभित्र हुँदै हुँदै जानुपर्छ। सँगसँगै त्यहाँ पर्यटकीय दृष्टिमा पनि थुप्रै ठाउँ पाँचमाने छ, भुवनेश्वरी मन्दिर छ, थाहा पाउनु भएको छ होला, सायद नाम सुन्नु भएको छ, शान्तिधाम छ। तारकेश्वर नगरपालिकामा अहिले घुम्नको निमित्त एक दिनभरिको लागि कुनै पनि व्यक्तिले चाहिँ इन्टरटेन गर्न खोज्छ भने आफ्नो अहिलेको मानसिक अवस्थालाई चाहिँ स्वच्छ बनाउनको निमित्त जान खोज्छ भने तारकेश्वर नगरपालिकाका विभिन्न ठाउँहरूमा घुमेर आफ्नो मानसिक अवस्थालाई साँच्चै नै सन्तुलन रूपमा जस्तै एकदम आनन्दको वातावरण तारकेश्वर नगरपालिकामा छ। मैले एकदम सबैजनालाई यही च्यानल मार्फत पनि हार्दिक आग्रह गर्न चाहेँ, हाम्रो नगरपालिकामा भिजिट गर्न आइदिनु हुन पनि हामी स्वागत गर्दछौँ। सबैजनालाई भन्न पनि चाहेँ, जस्तै कृषिमा के गरेको छ भन्ने सन्दर्भमा हामीले कृषिमा के गरेका छौँ भन्ने कुराहरूमा अहिले तारकेश्वर नगरपालिकामा ठ्याक्कै किसान कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू हामीले अध्ययन गरिरहेको अवस्था हो। टिपिकल कृषक र कसैको जमिनलाई भाडामा लिएर काम गर्ने कृषकहरू सायद उहाँहरू दुवैजना कृषक हुन्, तर त्यो कृषकमा पनि ठ्याक्कै त्यहीँ आफ्नो जग्गालाई म आफै गर्छु भनेर पनि कसै लागिरहनु भएको छ भने कसैले चाहिँ टन्न प्रशस्त मात्रामा जग्गा छ, कसैलाई भाडामा दिएर उहाँहरूले काम गरिरहनु भएको अवस्था पनि छ। यी दुवै पक्षलाई चाहिँ मिलान गर्ने गरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। जस्तै यसमा पशुका कुराहरू पनि यसैमा जोडेर वितरण गर्छौँ। जस्तै कृषिको लागि विभिन्न प्रकारका तालिमहरू दिइरहेछौँ, बिउ बिजनका कुराहरू आएका छन्, टेक्निकल कुराहरू जस्तै कृषिसँग सम्बन्धित आवश्यक प्राविधिक ज्ञानका कुराहरू पनि हामी आफ्ना कृषक दाजुभाइ दिदीबहिनीहरूलाई दिन्छौँ। कौशी खेतीका कुराहरू छन्, ती पनि हाम्रो भूगोल हेरेर जस्तै तारकेश्वर नगरपालिकामा सबै ठाउँमा कृषियोग्य जमिन छैनन्, मनमुइजु क्षेत्रहरूमा कृषियोग्य जमिन भन्दा पनि त्यहाँ चाहिँ कौशी खेतीको लागि आवश्यक पूर्वाधारहरू छन्। जस्तै घरको माथि माथि उहाँहरूले खेती गरिरहनु भएको अवस्था छ भने अन्य वडाहरूमा कृषियोग्य जमिनहरू छन्, त्यो उहाँहरूको आवश्यकता अनुसार हामीले टेक्नोलोजी पनि प्रदान गरिरहेका छौँ, बिउ बिजन पनि प्रदान गरिरहेका छौँ, आवश्यक स्रोत र साधनहरू पनि उहाँहरूलाई उपलब्ध गराइरहेको अवस्था छ भने विभिन्न प्रकारका प्राविधिक ज्ञान पनि उहाँहरूलाई दिइरहेको अवस्था चाहिँ छ।